होइन हौ ढकढके, के हो मलाई त असाध्यै उसको माया पो लागेर आउनु थाल्यो यार। खै खाना नखाएको पनि 2-3 दिन भइसक्यो, यसको मात्र याद आउँछ यार, खाना खाएर उसको याद आउँछ। के पो भइरहेछ हौ मलाई?
घरमै छ नि त, के हो यस्तो साह्रो फेरि?
के गर्नु, साउको भन्दा ब्याजको माया लाग्छ भन्छन्, त्यही पो हो कि मलाई त आफ्नो घरको भन्दा अर्को पो माया लाग्न थालेछ हौ।
कहाँको ब्याज रहेछ त्यो फेरि?
एकचोटि भेट्न जाउँ कि क्या हौ? हिजो अस्ति पनि अब तेरोमा त अब साथ दिएको हुँ म पनि बाइक चाहिँ मागेर जानुपर्छ हौ सुड्डासँग। बाइक माग्ने तै माग्नुपर्छ है, अस्ति मैले मागेको अहिले तै माग्नुपर्छ होइन, मै मागौँला छोड्दे। बाइक माग्नलाई पो के पो जुक्ति लाउने हौ, सोच्नु पर्यो।
सजिलो छ नि, त बिरामी भए जस्तो गर, म हस्पिटल लगे जस्तो गर्छु अनि जाउँला नि।
बड्डाले पट्याउँछन् होला त
पत्याइहाल्छ नि, सेम गर्नु पऱ्यो नि, नत्र तेरो तरुण भेट्ने हो नि त।
है। बड्डाको कुटाइ खाइएला तरुनी भेट्न छोडिन्न हौ, जसरी पनि जानुपर्छ।
हो त्यो त कुरा ठिक गरेछ। ल जाऊँ त फेरि।
जाने हो त?
जाऊँ।
गइहालौँ त है।
ओहो, वैशाख पनि गयो, जेठ पनि जानै लाग्यो त। ए कान्छा,
हजुर काजी साहब।
त्यो वालवालेले पैसा लगेको एक महिना भएन र हाम्रो?
1 महिना 15 दिन भयो काजी साहब।
ओहो, दिनुपर्ने हो त, किन आएन त्यो मान्छे?
घरमा अलि समस्या छ कि काजी साहब।
ए, त्यसलाई अलिकति बुझ्नु पर्यो है त।
बुझ्छु सर, म अब एक हप्तापछि जान्छु त्यसको घर।
ल हुन्छ,
हुन्छ काजी साहब।
त जा जान।
ढोका रे काजीबा।
आशीर्वाद छ, आशीर्वाद छ। के हो कलौदे, अरू बेला त बाटो काटेर हिँड्ने मान्छे, आज त मलाई घपलकै ढोकिस् त।
नमस्ते काजी।
नमस्ते नमस्ते। के छ त ढकढके तेरो हालखबर? त त ठिक छस् नि?
म त आजसम्म ठिकै छु काजी।
ल म कहाँ त आएछौ केटा हो, के कति कामले आयो त?
धन्य।
के हो के हो काजीबा, हिजोदेखि साह्रै गाह्रो भइरहेछ, तल दुखेर हैरान पो भइरहेछ,
ओहो, के भयो ढकढके, यसलाई के भन्छ यो?
बान्तै बान्ता गरिरहेछ, दुख्ने त्यहाँ तल यहाँ दुख्छ भन्छ।
काजी साहब, म 5-6 मा पढ्दाखेरि हिस्ट्री हो भन्थेँ यसलाई।
के भन्छ यो? यो स्त्री हो र?
होइन काजी साहब, त्यही भन्छ त ढकढकले तल ढुक्छ भन्छ।
साह्रै गाह्रो भइरहेछ काजीबा।
ल भन त केटा हो, म कहाँ त आयो, मैले के गरिदिनु पर्यो त अब?
त्यही हो काजीबा, हस्पिटलसम्म हिँडेर जान सकिनँ होला के र, त्यही बाइक चाहिएको थियो।
ल तिमीहरूलाई दुःख परेछ, बाइक चाहिँ मैले दिने भए, तर केटा हो हस्पिटलको रिपोर्ट सहित तिमीहरू चाहिँ चाँडोभन्दा चाँडो मेरो घर आइपुग्ने, फेरि मेरो अन्त काम पनि छ।
हस् काजीबा,
ए कान्छा, त्यो हेलमेट र चाबी दे केटाहरूलाई।
हजुर काजी साहब। ल ल काजी। ढकढके ल।
हस् काजी, धन्यवाद।
ल राम्रोसँग उपचार गराएर आऊ।
हस् काजीबा, हस्। अरे बट्टालाई के देखाउने हो बट्टा? के भन्छ यो?
आफ्नो कुरा आफै थाहा भएन भने
त्यस्तो भनेर कहाँ हुन्छ बट्टा? म त त्यसपछि केस फिर्ता लिन्छु, झरबाट बाइक फर्काएर लग्छु।
के गरेको यस्तो सानो कुरामा नि?
तेरो दिमाग, तेरो घरमा कसै पुरानो रिपोर्ट होला नि त, त्यही देखाउने नि।
एउटा रिपोर्ट त छ, पट्याउला नि त बड्डाले।
डाक्टरको छेर बुढाले केटा चलिहाल्छ।
नाम र नाम के गर्छस् नाम?
म सच्याइदिउँला नाम, को ठुलो कुरा भयो त्यो, तेरो नाम कलौटे।
ए हो, दिमाग त हो के, दिमाग त हो।
कता मासे गाडी छुट्ला जस्तो गरेर हतार हतारमा।
गाडी होइन रेलै छुट्न लाग्यो। खै उठ जा।
काम छैन काज छैन, लुखुर लुखुर डुल्या छ घुम्या छ। कहाँ फेरि उतिरी च्याप्पे परेर यहाँ मकै खन्नु छ बारीमा।
म खनेछु देखिन्छु। अलि होसको दबाई खानु बोले त। के खाइ के त्यहाँ?
खै मेरो गलबन्दी मरि जा मुर्दा।
घन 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 हेर। खै उठ।
ले के रोटालिस?
ले रोटा, तेरो आमा त्यहाँ मर्न लाग्छ कराइकन के को रोटा दिन्थ्यो?
ल ठिक छ, उतै खाम्ला नि त नयाँ।
ओइ सुन त कलौटे, एकछिन फोन गर्नु पर्यो सर। फोन पनि नगरी नहुने। हेलो जुनकिरी, म आउँदैछु है, म आउँदैछु।
ए ल ल हुन्छ, म वेटिङ गरेर बस्छु, छिटो आऊ ल तपाईँ।
ए ल ल।
ए ल।
बोले पो भन्छन् त के हो?
माया गरेपछि यही त हो नि केटा।
ल
जाउँ अरू सिधा।
कति टाढा।
मलाई
धेरै टाइम पो गयो क्या है जुनकिरी।
अँ, धेरै भयो अघि हो आएको।
आजभोलि त कति राम्रो देखिगयो तिमी, धेरै राम्रो पो भएर रहेछौ त।
मलाई पनि हजुर साह्रै मन पर्यो।
होइन के हो यिनीहरूको पारा फेरि?
यो के हो त कलौटे?
यो सेफ्टी सेफ्टी
बाइक safety, bike safety.
कति उभिएर मात्रै कुरा गर्ने, एकछिन बसौँ है, एकछिन बसेरै कुरा गरौँ, बसौँ।
ए ल ल हुन्छ।
अनि के छ र, सन्चै छौ नि?
सन्चै छु।
हेर जुनकिरी, घरमा त मलाई बाले एउटा बुहारी चाहियो, छोरा जसरी भए पनि बुहारी चाहियो भन्दै हुनुहुन्छ।
भने अनि बिहान बिहानै हो।
के छ त तिम्रो घरको अवस्था के कस्तो छ?
अहिले म सानै छु, पढ्दैछु, के भन्छन् अहिले चाहिँ बिहे नगरौँ न, पछि गरौँला।
त्यो त हो जुनकिरी, र घरमा साह्रै बो गरिरहेछन् त। त्यही पनि अब समस्या छ भने अब ठिकै छ, अब पछि नै गरौँला, के भयो र।
घरमा पो कसरी सम्झाउने, जे भए पनि मै सम्झाउला, छोडिदेऊ।
म सम्झाउँला नि अलि।
ठिकै छ, जे जस्तो पनि सम्झाउला घर।
ए ल ल हुन्छ।
ए जुनकिरीको पो फोन आयो क्या?
ए बाबाको फोन आएछ होला।
ए साँच्ची रहेछ।
अब घर जानुपर्ने भयो, घर जानु है, मलाई छोडिदिनु न घरसम्म।
घर जाने र यति चाँडै?
हजुर बाबाको फोन आइसक्यो, अहिले गाली गर्नुहुन्छ नि त।
ओहो ल त घर जान्छौ त? ल ठिकै छ र, छोडिहाल्छु नि, एकैछिन कति टाढा पो हो र।
हजुरले होइन नि त, हजुरसँग त मलाई लाज लाग्छ, उहीँ छोडिदिनुहुन्छ नि त मलाई।
ए मलाई लाज पो लाग्छ?
हजुर
मलाई पनि लाज लाग्छ, ठिकै छ। ओइ सुन त, फेरि त्यहाँ गएर यसो त्यो दाउ हान्ने होइन नि, फेरि चान्स सान्स मार्ने होइन, फेरि बड्डाले धेरै टाइम गइगएको छ, अघिको कुरिरह होलान्, फेरि भरे मार्छन्, दिन्छन् त बगा है, छिटो आउने।
थाहा छ मलाई। हस् हस्। ए झर्ने।
हजुर यही हो घर, यही नजिकै नै र अहिले पुण्यले देख्यो भने कराउँछ।
ए ल ठिकै छ नि।
बरु हजुरको नम्बर दिनु मिल्छ भने दिनु न।
नम्बर?
हजुर
त्यहाँ गएर यसो त्यो दाउ हान्ने होइन नि, फेरि चान्स सान्स मार्ने होइन।
ल के सोचिरहनु भएको, दिनु मिल्दैन र?
मिल्छ मिल्छ, टिप न। 98 98
ल भन्नुहोस् त। हजुर
22 98 61 96।
ए ल हस्, म जान्छु त है, ल बाई।
ए ल ल
होइन आउनु पनि कति टाइम लाग्यो, बड्डो फायर भइसक्यो होला यो टाइम त, मार्ने भयो आज।
लिन र उडेर जाने उडेर आउनुलाई अलिअलि टाइम लागिहाल्छ नि।
ए यसको पो रहेछ, म त मेरो भनिरहेको थिएँ, छिटो छिटो गर।
हेलो, म घर पुगेर फोन तिमीलाई है। ए ल
होइन यो मेरो जुनकिरीको नम्बर होइन र?
के कुरा गर्छ अहिले एन्सरले सेम दुईवटा नम्बर निकालेको छ, न्युज पढ्ने गर्न
ए
बस।
होइन यो के तेरो बाबा सचाउने वहाँ गएर यो सचाउनु पर्न, यो सचाउनु पर्यो, यो कसरी कहाँबाट के गर्ने हो?
ए
ल सचाउनु पर्यो।
के अरे तेरो नाम कलौटे होइन?
कलौटे लेक
थर के लेख के छोडिदिउँ सल्लाह सानिदिउँ है,
ठर के पो हाल्छस् यार बट्टोले।
जे छ त्यही हाल्न।
ठिकै छ परिवार हाल, आखिर परिवार नै हो।
बस।
यो आजभोलिको समय पनि साह्रो गाह्रो छ, कोरोनाले खराब पारेछ। ए कान्छा, कान्छा
हजुर काजी साहब।
पानी ल्याऊ त, यो गर्मीमा साह्रै गर्मी भयो।
काजी साहब पानी।
यो गर्मीमा चिसो पानी खान त मनै आनन्द।
आनन्दै हुन्छ नि काजी साहब।
अनि त्यो केटाहरूले बाइक लिएर आए कि आएनन्?
तिनीहरू खै अघि नै गएको, बिहान गएको 7 बजे, अझै आएको छैनन्।
आए छैनन् नि?
आएको छैन हजुर। लौ यो लिऊ। ल ल काजी साहब।
ओहो, कहाँ गएछन् त तिनी मुलाहरू? त्यति बिहानै गएका गतिलो त होइनन्, त्यही पनि दुःख परेको बेला भनेर बाइक दिइहाले। साह्रो गाह्रो पारे, तिनीहरूलाई विश्वास त नगर्नु पर्ने छ। ए कान्छा, कान्छा।
हजुर काजी साहब।
त्यो मेरो साथी डाक्टरलाई फोन गरिहाल त।
ल ल काजी साहब।
तिनीहरूको रिपोर्ट चाहिँ चेक गर्नै पर्छ।
ल ल
कतै बाटोमा त आएको छैनन्, एकचोटि हेरेर आऊ।
ल ल काजी साहब।
एकदम बर्बाद पार्लान् जस्तो छ तिनीहरूले त है। ए आइस कलौटे,
आयो काजी भा।
के हो त एक दिनभरि लगाइस् त? चेक गरेर आइस् कि कपडा चेन्ज गरेर आइस्? कपडा पनि फेरेछस् त।
होइन, चेकै गरेर आयो काजी भा, साह्रै गाह्रो पो छ रे मलाई त।
हो काजीबा, केस अलि जटिल छ रे।
ए केस अझ जटिल पो भइदियो। अघि बाटोमा आउँदाखेरि त तेरो बाउ आमा गाउँले सबैले सुन्ने गरी किल्किँदै मिच्चिँदै पुरा रन्किँदै आइरहेको थिइस् रे त। के हो त्यो चाहिँ?
होइन काजी भा, साह्रै गाह्रो भएको छ मलाई त। रिपोर्टै लिएर आएको छु।
ए कान्छा, त्यो हाम्रो डाक्टरलाई बोलाऊ, रिपोर्ट हेर्नु पर्यो।
हजुर काजी साहब। डाक्टर साहब एकछिन बाहिर आउनु पर्यो, काजी साहबले बोलाउनु भएको छ।
डाक्टर म त गुवा जस्तो भयो। यसलाई ह्यान्डल गर, म एकछिनमा आएँ।
होइन होइन, नजा यार नजा।
यहाँ सोध्न एकछिन।
डाक्टर आइसक्नु भयो त।
सर लौ न डाक्टर साहब, यो कलौटेलाई एकदमै गाह्रो भयो रे। यसको रिपोर्टमा के रहेछ हेरिदिनु पर्यो एकचोटि।
खै रिपोर्ट ल्याउनुहोस् त। यो तपाईँकै रिपोर्ट हो?
हजुर मेरो साह्रै गाह्रो छ,
काजी साहब?
होइन, यसलाई के गाह्रो छ डाक्टर साहब, भनिदिनु पर्यो के छ यसको रिपोर्टमा?
यस्तो अवस्था चाहिँ मैले सामाजिक सञ्जालहरूमा देख्दै आएको हो, तर
पत्याउनु हुन्न, गाह्रो छ।
होइन के रहेछ डाक्टर साहब, एकचोटि रिपोर्ट राम्रोसँग भन्नु पर्यो त यहाँ।
काजी साहब, यो रिपोर्टमा लेखिएको बमोजिम अनुसार उहाँको पेटमा 5 महिनाको बच्चा छ।